कारागारलाई सुधार केन्द्रको रूपमा लिइने विश्वव्यापी मान्यता हो, तर नेपालका धेरैजसो कारागार अव्यवस्थितिको एउटा रूप झैँ देखिने गर्दछन्। नारकीय जीवन बिताउन बाध्य कैयौं कैदी मानसिक रोगी मात्र भएका छैनन्, दुःखको भोमरीमा लडीबुडी गर्न बाध्य छन्। प्रदेश नम्बर 1 को ठूलो जिल्ला मोरङ कारागारको अवस्था त झन व्याख्या गरेर साध्य छैन। भत्किएका कारागारहरूले समेत कैदीहरूलाई बस्न निकै असहज बनाइदिएको छ। सानो ठाउँ र मानसिक रूपमा नै यातना पाए जस्तो भान हुने कारागारमा पछिल्लो समय कैदीहरू बिरामी हुँदै गएका छन्।
अगाडि खबर गर्नु भएन। अब अहिले अन्तिममा अब अन्तिम अवस्था भएपछि सरहरूले पनि खबर गर्नुभयो। हिजो भर्खर खबर गर्नुभएको थियो, अनि आएको। अहिले मान्छे चिन्नुहुन्न, बोल्नु पनि हुन्न।
यस्तै अव्यवस्थित रहनसहनका कारण मोरङमा 42 जना कैदी बन्दीहरू मानसिक रोगी भएका छन्, जसको उपचार गर्न यति बेला कारागारका प्रहरीहरूलाई समेत हम्मे हम्मे परेको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएको जिल्ला कारागार मोरङमा 42 जना कैदीबन्दीहरू मानसिक रोगी भेटिएका छन्। 350 जना कैदीबन्दीको क्षमता रहेको सो कारागारमा 745 जना कैदीबन्दीहरू छन्। कैदीहरूलाई खान बस्नका लागि उपयुक्त भए पनि हिँडडुल गर्नका लागि कारागारमा उपयुक्त स्थान नभएको कारागार प्रमुख प्रेम सापकोटाले जानकारी दिए।
यो बाहिर लागु औषध खाने जो साथीहरू आउनुहुन्छ, यहाँ परेपछि लागु औषध पाइएन, उहाँहरू त्यसै पनि त्यो मानसिक रोगी सुरु हुन्छ। अनि अलिकति परिवारबाट चाहिँ अलिकति टाढा भएकाहरू, अलिकति परिवारसित राम्ररी मिलेर बसेको मान्छे फ्याट्ट कारागार पऱ्यो भने, अब परिवारको अवस्था दुःखदायी छ भने ऊ दैनिक चिन्तामा हुन्छ कि हो। त्यस्तो मान्छेलाई चाहिँ आफसे आफ निन्द्रा नलाग्ने भएपछि मानसिक रोगीको रूपमा देखिँदै जान्छ।
मोरङ कारागारमा एक महिनामा 2 जना कैदी बन्दीको मृत्यु भइसकेको तितो यथार्थ पनि छ। लामो समयदेखि रोगले सताएका कारण उनीहरूको मृत्यु भएको प्रमुख सापकोटाले बताए। 39 जना पुरुष र 3 जना महिलाहरूमा मानसिक रोगबाट प्रभावित भएको पाइएको हो। मानसिक बिरामी मात्र नभई सामान्य पखाला र श्वास प्रश्वासको समस्या पनि भनी साध्य छैन। सामान्य उपचार गर्दा निको हुने बिरामीलाई कारागारमा नै उपचार गराउने र जटिल किसिमको रोग देखिएमा मात्रै चिकित्सकको सल्लाह अनुसार अन्य अस्पतालमा कारागार प्रशासनले लैजाने गरेको छ। आफ्नो सजाय भुक्तानपछि समाजमा सामान्य जीवन व्यतीत गर्न चाहनका लागि कारागारको बसाइले साथ दिने गरेको छैन। कहिले जाला सरकारवालाको ध्यान भन्दै प्रश्न गर्छन् कैदीहरू। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।